म्याथ सिक्नेलाई पनि त राम्रोसँग सुनेमा तपाईँले पनि राम्रो सुन्नुहुन्थ्यो होला नि त। हरेक कुराहरू बोल्दाखेरि सुन्दाखेरि पनि अलिक विचार गरेर सुनिँदा पनि राम्रो हुन्छ। लेटर लेखे हो तर ब्यान्ड गर त भनेको थिएन नि त।
होइन,
उहाँहरूले चाहिँ मलाई रिक्वेस्ट गर्नुभयो, उहाँको रिक्वेस्ट मैले सहजै स्वीकार गरेँ। गल्ती गर्नु होइन, गल्ती स्वीकार्नु ठुलो कुरो हो कि। शीर्षक अनुसार मिलाउने होइन नि त, नाच्ने हो यो गीत हो।
ब्यान्ड हुन्छ तपाईँले त्यही स्वीकार्नु भएको छ त नि।
अब चाहिँ ब्याङ्क नहोस्, अब ब्यान्ड नहोस्, अब ब्याङ्क होस् भन्ने कुरा हो नि त। फिल्ड नै यस्तो हो, कतिखेर झर्ने कतिखेर उक्लिने, कतिखेर झर्ने कतिखेर उक्लिने होइन। सधैँभरि यही शिखरको चुचुरामा एक्लै मात्रै बस्न नै खोज्नु पनि उहाँहरू अहिले आफ्नो प्रमोसनमा हुनुहुन्छ, म आफ्नो प्रमोसनमा छु। सबैजना आफ्नो आफ्नो, सधैँभरि एकैचोटि एकै ठाउँमा हुनुपर्छ भन्ने छैन।
सो यो चिज चाहिँ एकचोटि सरी भनिसकेपछि चाहिँ हामीले पनि माफ दिन जान्नुपर्छ एज अ अडियन्स पनि।
फाइनली यो सङमा चाहिँ मेरो प्यारी बुढीले पनि होइन एकदमै राम्रो नृत्य गर्नुभएको छ अरे भनेर सुनेको छु मैले। म चाहिँ एकदमै आतुर भएर त्यही हेर्न पनि आएको होइन। अल the best मेरो बुढी, तिम्रो पनि एउटा 100 मिलियनवाला सङ होस्।
सो यो चिज चाहिँ एकचोटि सरी भनिसकेपछि चाहिँ हामीले पनि माफ दिन जान्नुपर्छ एज अ अडियन्स पनि।
विरोधाभासपूर्ण कुरा गर्नुभयो कि मलाई कसैको दबाब थिएन भनेर। करोडौँ नेपालीहरूले सामाजिक सञ्जालमा त्यत्रो धेरै दबाब दिएको देखिरहँदा सुतिराख्नु भएको थियो, निदाइराख्नु भएको थियो।
होइन, त्यो यस्तो हो हुन्छ नि, मुद्दै हालेर चाहिँ दबाब दिएको थिएन नि त कसैले नि।
तर त्यत्रो सामाजिक सञ्जालमा आएको विरोधलाई तपाईँले यसरी सहजै नजरअन्दाज गर्नु भयो नि त। हो आएको थियो तर म
एउटा कुरा के भने भाइले चाहिँ के बुझ्नु पऱ्यो भने मिडियामा कति धेरै गीतहरू आएर आउँछ होइन, तर कसैले पनि यो कन्ट्रोभर्सी भयो यो भयो भनेर कसैले प्राइभेट गरेको देखेछ अहिलेसम्म? यो भनेको म मात्रै दुर्गेश थापा मात्रै हो कि मैले पैसाको लागि गरेको भए चाहिँ मैले प्राइभेट गर्थेन होला सायद।
होइन, त्यो दबाब आएन भन्ने कुरामा मैले तपाईँलाई तर्क गरेँ नि त।
दबाब भन्नाले यो दबाब यसलाई दबाब भनिन्न, यसलाई चाहिँ के भनिन्छ भने चाहिँ अडियन्सहरूले चाहिँ यसलाई चाहिँ गुनासो गरेको, दुर्गेश थापाबाट चाहिँ यो सोचेको थिएनौँ भन्ने कुराको हुन्छ।
दबाब सामाजिक सञ्जालमा विरोधहरू त्यही कुरालाई त्यही तरिकाले तपाईँले भन्दा अझै सुन्दर सुनिन्थ्यो होला नि त। यहाँ त अब तपाईँले मलाई त दबाब थिएन,
सुन्न म्याथ सिक्नेलाई पनि त राम्रोसँग सुनेमा तपाईँले पनि राम्रो सुन्नुहुन्थ्यो होला नि त, सुन्नुहुन्थेन?
तपाईँलाई बन्द गर चाहिँ
त्यही भएर हरेक कुराहरू बोल्दाखेरि सुन्दाखेरि पनि अलिक विचार गरेर सुनिँदा पनि राम्रो हुन्छ।
त्यसो भए सम्पूर्ण नेपाली अडियन्सले विचार गरेको कुरा के हो?
दुर्गेशजी, तपाईँलाई कसैले बन्द गर भनेर चाहिँ भनेन भन्न खोज्नु भएको हो?
हजुर, मलाई चाहिँ हुन्छ नि प्रशासनबाट कुनै अदालतबाट चिठी आएर चाहिँ यो गीत ब्यान्ड गर भनेर चाहिँ कुनै मास्टर कुनै शिक्षकहरूले भने होइन कि म आफैलाई लेटर लेखे हो तर ब्यान्ड गर त भनेको थिएन नि त।
लेटरै निकालेर होइन, त्यो त्यसलाई तपाईँले दबाबै महसुस गर्नु भएन भन्ने
दबाब महसुस भन्दा पनि उहाँहरूले चाहिँ मलाई रिक्वेस्ट गर्नुभयो, उहाँको रिक्वेस्ट मैले सहजै स्वीकार गरेँ। मान्छेमा एउटा चाहिँ कुरा चाहिँ के हुनुपर्छ भने गल्ती गर्नु होइन, गल्ती स्वीकार्नु ठुलो कुरो हो कि। त्यो भनेको मैले स्वीकारेँ नि त
त्यही कुरो अगाडि भन्नुभएको भए त अहिले यो प्रश्नै आउँदैन।
हो, त्यही कुरालाई तपाईँले पनि त्यसरी बुझिदिनु पऱ्यो नि त।
अब यो तीज गीत भनेर भन्नुभएको छ, त्यो शीर्षक अनुसारको यो गीत मिल्यो
हजुर, शीर्षक अनुसार मिलाउने होइन नि त, नाच्ने हो यो गीत।
भनेपछि अब south Indian style
south Indian स्टाइलमा नाच्नु पऱ्यो, हिन्दी गीत किन बजाउनु पऱ्यो, नेपाली गीतमा पनि नाच्न सकिन्छ भन्ने हिसाबले चाहिँ मैले बनाएको
अब तपाईँले ती कुराहरू तर्कहरू गरिराख्दाखेरि नि तपाईँको अन्तमा चाहिँ छोरालाई, छोरा नै हुन्छ होइन, उहाँ ल्याउँदाखेरि जुन लाइन झाल्नु भएको छ कि ब्याङ हुन्छ कि ब्यान्ड हुन्छ, तपाईँले त्यही स्वीकार्नु भएको छ त नि।
हो। हजुर, हो हो हो। अब चाहिँ ब्याङ्क नहोस्, अब ब्यान्ड नहोस्, अब ब्याङ्क होस् भन्ने कुरा हो नि त।
त्यो ब्यान्ड भन्ने शब्द त्यही हाल्नुभयो नि तपाईँले बोलेको कुरा त त्यहाँ
त्यो त म आफैले आफैलाई ब्यान्ड गरे हो नि त, मलाई अरूले ब्यान्ड गर भनेर गरे नि त। त्यही भएर दुर्गेश थापा गीत आयो भने कि ब्याङ्क हुन्छ कि ब्यान्ड हुन्छ भन्ने कुरा म आफैले ब्यान्ड गर्छु।
जस्तो यो तपाईँको यो मास्टरनीको गीत आइसकेपछि तपाईँले जुन खालको बजारमा एक खालको मास्टरनीको गीतले जो तहल्कै पिट्या हो, त्यो तहल्का पछि चाहिँ जुन खालको विरोध आयो, विरोध पश्चात तपाईँले प्राइभेट गरे भन्नुहुन्छ, यो कुराले तपाईँलाई कतिको भान भएको छ कि कतै दुर्गेश थापा एक स्टेप तल त झरेन भन्ने फिल भएको छ कि छैन?
होइन, यो फिल्ड नै यस्तो हो, कतिखेर झर्ने कतिखेर उक्लिने, कतिखेर झर्ने कतिखेर उक्लिने होइन। सधैँभरि यही शिखरको चुचुरामा एक्लै मात्रै बस्न नै खोज्नु पनि हुँदैन। मभन्दा अर्को मान्छे पनि आएर चढ्नुपर्छ, अरूले पनि गर्नुपर्छ भन्ने मानसिकता भएको मान्छे हो म होइन। काम गर्दै जाँदाखेरि कहिलेकाहीँ गल्ती हुन्छ, त्यो गल्तीलाई स्वीकार्नु नै ठुलो कुरो हो भन्ने लाग्छ मलाई। त्यही भएको
जस्तो
तपाईँले गल्ती स्वीकार गरे हो यो विषयमा?
यही कुरामा चाहिँ मैले थपेँ है, यही कुरामा चाहिँ कतै तपाईँले प्रियङ्काजीलाई दिएको त्यो गिफ्ट प्रियङ्काजीलाई भारी भयो र अहिले फिल्ममा पनि त्यो कुराले अलिकति हानि राखेको छ, कतै तपाईँहरूको सम्बन्ध बिग्रेको त छैन?
छैन छैन, मैले हाम्रो सम्बन्ध किन बिग्रिने नि, मैले गीत बनाएर उहाँलाई दिएको हो, उहाँलाई चाहिँ हामीले सबै सुटिङ भिडियो सबै हामीले बनाएर पठायौँ। पठाइसकेपछि अडियन्सलाई केही कुराहरूमा चित्त बुझेन, नबुझिसकेपछि हामी मिलेर नै प्राइभेट गऱ्यौँ। उहाँहरू अहिले आफ्नो प्रमोसनमा हुनुहुन्छ, म आफ्नो प्रमोसनमा छु। सबैजना आफ्नो आफ्नो, सधैँभरि एकैचोटि एकै ठाउँमा हुनुपर्छ भन्ने छैन नि त।
यो जस्तो यो ह्याङ, जस्तो यो बिच बिच जुन टाइटल हुक लाइन छ नि तपाईँको होइन, यो यत्रो आइसक्यो, यो शब्द बाहेक यो काटेर चाहिँ अनि अरू लिरिक्सहरूलाई एज it is continue गरेको भए अझ राम्रो हुन्थ्यो कि।
हजुर,
सधैँ बिच बिच यो त वर्षौँदेखि सुनिरहेको चिजहरू भयो नि त होइन, यो नयाँपन हुन्छ कि नयाँपन दिइराखिदिए पनि त्यही एउटै चिज चाहिँ बढी हुक लाइन चाहिँ किन तपाईँले जहिले रिपिट गर्नुहुन्छ?
यस्तो अब मेरो दिमागले यो बिच बिचमा भन्ने हुकलाइन धेरै युज भएको छैन नि, बरु चाहिँ बिच बिचमा 1 2 खासै 7सम्म आएको थियो। 7सम्म मैले देशको बारेमा गाएँ होइन, एउटा महिला बनेर गाएँ। हरेक कुराहरू मैले 7 एउटा रङको पनि 7 रङ हुन्छ भने जस्तो 7सम्म चाहिँ मैले हरेक बिच बिचलाई चाहिँ हरेक ठाउँलाई हरेक घटनालाई होइन, घटेका घटनाहरूलाई पनि ल्याएर गाएँ। त्यसपछि 8मा आइसकेपछि चाहिँ मैले बिच बिचमा 2.0 राखेको चाहिँ जस त्योसँग भाइब मिल्न गयो भनेर चाहिँ मैले यो राखेको हो।
जस्तै गीतको करिश्माजीलाई, जस्तै उहाँलाई गीतको आलोचना आइरहँदाखेरि अडियन्सहरूले दर्शकहरूले यसरी हेरिरहँदाखेरि चाहिँ उहाँले गीतको अप्रोच गर्दाखेरि अलिकति मनमा प्रश्न आयो कि आएन, गरौँ कि नगरौँ?
करिश्मा जिल्लामा।
अह, आएन। यो गीतमा खासै त्यस्तो केही पनि थिएन एक त। अनि अरू लाइक दाइले भने जस्तो उहाँहरूले माफी मागिसक्नुभयो होइन, त्यो बारम्बार यी कुरालाई उछालेर फेरि मुभी आउँदैछ प्रियङ्का दिदीको, यसले त उहाँलाई इफेक्ट गर्छ नि त। सो यो चिज चाहिँ एकचोटि सरी भनिसकेपछि चाहिँ हामीले पनि माफ दिन जान्नुपर्छ एज अ अडियन्स पनि, अनि अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। त्यसमा अल्झेर बस्ने होइन।
फाइनली तीज लागेको अनुभव भएको छ, किनभने आजबाट मार्केटमा दुर्गेश थापाको तीज गीत रिलिज भइसकेको छ।
हो के
फर्स्टमा त धेरै धेरै बधाई छ दुर्गेश थापा र टिमलाई।
Thank you, thank you so much.
You so much. सबैजना, अब मैले के भने है, अब फर्स्ट अफ अल त सबैजनाले नै एकदमै मन पराउनु भएको हाम्रो आर्टिस्ट अब दुर्गेशको, हाम्रो दुर्गेश ब्रदरको सङको आज रिलिज छ, त्यहाँ आइदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। र फाइनल्ली यो सङमा चाहिँ मेरो प्यारी बुढीले पनि होइन एकदमै राम्रो नृत्य गर्नुभएको छ अरे भनेर सुनेको छु मैले। म चाहिँ एकदमै आतुर भएर त्यही हेर्न पनि आएको होइन, अनि प्रिमियरमा नै। अनि आशा गरेको छु एकदमै राम्रो बनेको छ, अभियसली एकदमै राम्रो बनेको छ। जसरी दुर्गेशको म्युजिक भिडियो भन्ने बित्तिकै सधैँ नै अलिकति फरक र अलिकति अलि एउटा क्वालिटीवाला भिडियोजहरू हुन्छ नि त। सो त्यसले गर्दाखेरि I'm sure यो पनि त्यही सेम लेभलमा अझ लेभल अप नै छ होला भनेर आशा पनि गरेको छु र तपाईँहरूले पनि इन्जोय गरिदिनुहुन्छ होला भनेर आशा गरेको छु। यो भिडियोमा हुनु यो भिडियोसँग सम्बन्धित सबैजनालाई अल the best पनि भन्न चाहन्छु। यहाँ हाम्रो सबैजना एक्टर्सहरू, डिरेक्टर्स एन्ड सबैजना देखिरहेको छु। So thank you so much, all the best Durgesh. यो अर्को 100 मिलियन होस् अनि अल the best मेरो बुढी, तिम्रो पनि एउटा 100 मिलियनवाला सङ होस्। Thank you so much.
सबैभन्दा पहिला त तपाईँको बुढाले भन्नु नि होइन, उहाँले चाहिँ अब जस के होइन, जस अब अनुपले सोधिरहेको थियो, अरू अरूले सोधिरहेको थियो, जस अब आएको अडियन्सहरूले चाहिँ एकदम राम्रो मान्नु भएको छ।
यसमा बिप जान्छ है। हजुर हजुर हजुर।
अब दुर्गेश थापा युट्युब च्यानलबाट चाहिँ गीत आइसकेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ, कस्तो लाग्छ तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ।
दाइ किन आज चस्मा लगाएर आँखा छोप्नु भएको क्या? एक्चुली आँखा I connect गरौँ न। गुच्चीको चस्मा कालो हो कि क्या हो यो?
गुच्ची सेतो होला
ए होइन, गीत अनुसारले भनिदिएको नि।
गीत अनुसार चाहिँ। ओके,
ओके ओके। र करिश्माजी, तपाईँलाई तीज लागिसक्यो है आजबाट।
मलाई अलिक टाइम भयो, तिजै तिज लागिरहेछ।
हजुर, तपाईँहरूको डान्स एकदमै राम्रो थियो, हुन्छ कति एनर्जी फालिराख्नु भएको थियो, मैले देखिरहेको थिएँ होइन, एकदमै राम्रो थियो कि। कति मेहनत लाग्यो तपाईँलाई यो डान्स गर्दा? किनभने तपाईँ एकदम प्रोफेसनल डान्सर त होइन होइन, तर एकदम मजाले कम्मर हल्लाइराख्नु भएको थियो। कति प्र्याक्टिस गर्नुभयो यो गीतमा सेटमा बाहेक?
1 घन्टा।
1 घन्टा मात्रै?
हजुर हो, हाम्रो यो सबै चिज लास्ट मिनट प्लान भएको थियो कि दाइको गीत बनिहाल्नु, अनि हामीलाई
हजुर
सुटिङ पनि क्विक गर्नु।
एकदम सुटिङ छिटो, अनि हामीलाई छानेर 1 घन्टा मात्रै रिहर्सल एकदम क्विक क्विक भएको थियो, अनि 2 दिनमा एडिट गरेर आज रिलिज गर्नु, किनकि तिज पनि आइसक्यो नि त, अब चाहिँ फाल्नुपर्छ भनेर हतारमा भएको भएर चाहिँ खासै धेरै कोरियोग्राफी चाहिँ भएन, 1 घन्टा मात्रै सिकेको।
हजुर हजुर। दुर्गेश थापाको हुन्छ नि बिच बिचमा भन्ने पहिलो जुन गीत आएको थियो नि, हामी पनि नाच्नुपर्छ बिच बिचमा वाला गीत आउँदा तपाईँ के गर्दै हुन्थ्यो त्यो बेला? कति वर्ष कि हुनुहुन्थ्यो?
कति वर्ष त्यस्तो सानो पनि थिइनँ होला, +2 मेबी। हजुर, नाचेको थियो, एकदम भाइरल भएको थियो त्यतिखेर पनि त्यो गीत।
कतिको नाच्नु भएको थियो त्यो गीतमा?
अनि तिजमा दुर्गेश दाइको गीत भन्ने बित्तिकै बिच बिचमा नै हुन्छ। सो मलाई पनि थाहा थिएन यो आठौँ हो भनेर चाहिँ, किनकि सबैमा बिच बिचमा हुन्छ नि त। सो I'm really glad म वान अफ the part हुन पाएँ दाइको यो सिरिजमा भनौँ न। होइन,
त्यो चाहिँ करिश्माजीलाई आबद्ध गराउनुको कारण चाहिँ तपाईँहरूको एकदम नजिकको दोस्ती भएर हो कि उहाँ एकदमै राम्रो हुन्छ नि, उहाँले जस्टिस दिनुहुन्छ, राम्रो डान्स गर्नुहुन्छ, यता राम्रो देखिनुहुन्छ स्क्रिनमा भनेर हो।
होइन, ऊ चाहिँ मल्टी ट्यालेन्ट हो मान्छे चाहिँ, सबै कुरा आउँछ उसलाई, नजाने कुरा। एउटा गुड मम हो होइन, एउटा चाहिँ गुड चाहिँ वाइफ हो, अनि त्यसपछि ल्याएर चाहिँ पढ्न पनि त्यत्तिकै राम्रो जानेछ होइन, एक्टिङ पनि राम्रो छ।
पढ्न
इक्जाम दिन जाने हो अहिले यहाँबाट,
के अरे
के को इक्जाम दिन जाँदै
इक्जाम दिन जाँदैछ।
के को इक्जाम?
हुनुहुन्छ तपाईँ?
मेरो मास्टर्सको एक्जाम छ, म एमबिए गर्दैछु, थर्ड सेमेस्टरको एक्जाम छ।
हजुर,
कसरी भ्याउनुहुन्छ हौ तपाईँ चारैतिर?
यसरी नै भ्याइरहेको छु।
अब करिश्मा जहाँ नि छ भन्ने आउला, अब जहाँ छ
यसपालिको तिज पुरै करिश्मामय बनाउने प्लान छ हाम्रो।
यता अर्को एनर्जेटिक भनेको स्मारिकाजीको डान्स अर्को एनर्जेटिक थियो।
हजुर, स्मारिकाजी पनि स्मारिकाजी कसरी जोडिनु भयो गीतमा?
दुर्गेश दाईको गीत आयो।
होइन। स्मारिका बहिनी पनि अब नाच्नमा हामी पहिला यहाँभन्दा अगाडि पनि धेरै गीतहरू काम गरेका छौँ। अनि अब मलाई पहिल्यैदेखि बहिनीलाई मेरो आफ्नै प्रोजेक्टमा खेलाउन पनि मन थियो एकदम। अब समय अनि त्यो गीत पनि त्यसै ठ्याक्कै जुर्यो। अनि बहिनीलाई ठ्याक्कै मैले एकै दिनमा फोन गरेको है, त्यो पनि हामीले सुट पनि हामीले एकै दिनमा कन्फर्म गरे हो। अनि बहिनीले पनि ठ्याक्कै यस भनिदिनु भयो, राम्रो छ।
हजुर, स्मारिकाजीको कुरा सुनौँ न। जस्तै तपाईँलाई हुन्छ नि यो गीत ओके भन्नुको रिजन चाहिँ के लोभ थियो एउटा कुरा
राम्रै हुन्छ भनेर लोभ थियो अरे होइन।
हो?
दाइको राम्रै हुन्छ नि त नर्मल्ली पनि, अनि अब आफ्नै च्यानलको लागि त झन् राम्रो गर्नुहुन्छ, अनि आफ्नो च्यानलमा झन् एनर्जी दिनुहुन्छ, डान्समा पनि जेमा पनि आफ्नो च्यानल भनेपछि उहाँ धेरै गर्नुहुन्छ कि।
हजुर
अनि त्यही भएर एक दिन अगाडि भन्नुभएको थियो, अनि मैले पनि केही नसोची ल भने।
हजुर, जस्तै हुन्छ नि गीत गर्नुभन्दा अगाडि चाहिँ सुरुमा गीत मागिन्छ क्या, कस्तो छ भनेर सुन्नुको लागि होइन, अडियो कतिको मजाको छ भनेर तपाईँले माग्नुहुन्छ कि माग्नुहुन्न गीतहरू?
माग्छु माग्नु त, तर दाइले यत्तिकै ल यही हो गीत भनेर, ल भोलि सुटिङ यही हो गीत भनेर, अह त्यो रेकर्डिङ सुनाउनु भएको थियो, ल सुन त भनेर त्यत्तिकै गाडीमै बजाएर।
पठाइदिनु भएको
अब मन पऱ्यो भने गरिहालेँ होइन, अनि हामी त्यस्तो मान्छे हो नि त। अनि त्यही भएर उसलाई चाहिँ होइन नो वरी भोलि गरिहालौँ भन्ने कुरा भयो।
हजुर हजुर
हाम्रो बेनिसा बहिनी पनि त्यही हो, उहाँले पनि मैले भन्न बित्तिकै गाइदिनु भयो, त्यसको लागि thank you so much भन्न चाहन्छु उहाँलाई पनि। राम्रो स्वर छ उसको बेनिसाको। यहाँभन्दा अगाडि कति वर्ष अगाडि, 4 वर्ष अगाडि।
4-5 वर्ष अगाडि पनि हजुर दादासँग फर्स्ट काम गरेको थियो, अनि त्यहाँ पछाडिबाट चाहिँ अहिले यस्तो राम्रो प्रोजेक्टमा सम्झिनु भयो, thank you so much भन्न चाहन्छु।
हजुर,
तपाईँले सबैलाई सम्झेर यता गुराँसजीलाई बिर्सिसक्नुभयो दुर्गेश दाई।
गुराँस त झन् घरकै बहिनी होइन, अनि गुराँसलाई त
गुराँसजी अलिकति अगाडि आइदिनु न, थोरै थोरै अगाडि।
भन्दा पनि म चाहिँ जङ्गलको बहिनी हो।
जङ्गलको बहिनी।
आज चाहिँ विशेष गरी नागपञ्चमी मेरो जन्मदिन पनि हो नि नाग।
Oh my God, happy birthday to you गुराँसजी।
Happy birthday Guras नानीजी।
Thank you.
हजुरको नागपञ्चमीकै दिन जन्मदिन परेछ है।
अब नागिन भएपछि कुन दिन जन्म
नागिन हो नि त।
अनि त्यही त, अनि उहाँ नागिन हो नि त, फेमस सोसियल मिडियाको नागिन
हुन्छ नि?
ए उहाँले गाउनु पनि हुन्थ्यो है नागिनवाला।
होइन?
दुर्गेश
नागिन डान्स आउँथ्यो नि पुरा।
दाई र म चाहिँ उस्तो उस्तै हो। उहाँले लिरिक्स पनि लेख्नुहुन्छ होइन, आफूले गाउनु पनि हुन्छ, मोडलमा आफू पनि खेल्नुहुन्छ। अब उहाँ पनि सबै आफैले गर्ने हो क्या होइन। मैले भने फेरि कहिलेकाहीँ गीत नि गाउँछु, कमेडी नि गर्छु होइन, कहिलेकाहीँ अलिअलि डान्स नि गर्छु। त्यही भएर हाम्रो विशेष गरी हाम्रो चाहिँ लक्ष्य के हो भन्ने हामीलाई नै थाहा छैन क्या।
दुर्गेश दाई तपाईँलाई नि लक्ष्य के हो थाहा छैन अगाडि? अब
काम गर्दै जाने हो, लक्ष्य आफै भेटिहाल्छ नि।
जस्तै गुराँसजीको डान्सको एकदमै हुन्छ नि चर्चा हुन्छ क्या सोसियल मिडियामा, उहाँले डान्स गर्नुभयो भने सबैले कपी गर्न थाल्नुहुन्छ होइन। तपाईँहरूलाई गुराँस नानीलाई चाहिँ कसरी नचाउने भन्ने विचार थियो क्या यो गीतमा?
होइन, मैले लिरिक्स त्यही अनुसार लेखेको थिएँ। म त पिरमानी हाँस्छु बरीलाई, म त पिरमानी नाच्छु बरीलाई। उसलाई जहिले पनि ऊ जहिले पनि खुसी भएको देख्छु क्या मैले उसलाई होइन। अनि त्यो भएको हुनाले मैले लिरिक्स वाइज पनि उसको लागि नै लेख्दै आउँ होइन। त्यो भएको हुनाले जस अनि नाच तिमी आफ्नो तरिकाले नाच भनेर हामीले चाहिँ फ्री स्टाइल
उहाँले फ्री स्टाइल हाने हो।
फ्री स्टाइल हो,
कोरियोग्राफी थियो गर्नुभएको थिएन?
कोरियोग्राफी गर्न खोजा हो, तर कोरियोग्राफी चाहिँ भएन, किनकि उहाँले चाहिँ कोरियोग्राफीलाई नै फेल गराइदिनु भयो। त्यो भएपछि अनि गुराँस ल बहिनी आफै नाच्नु भनेर भनेपछि उहाँले आफै स्टेप निकालेर नाच्न थाल्यो।
यो कोरियोग्राफीको थिम जुन थियो नि त्यो चाहिँ हजुरले सोच्नु भएको थियो कि, किनभने साउथ साउथ भाइब्स आइरहेको थियो क्या,
अलिकति साउथ इन्डियन फ्लेभर पनि आइरहेको थियो क्या
होइन,
आइरहेको थियो।
थोरै बिटहरू।
म चाहिँ भने नि मलाई अलि एक्स्ट्रा काम गर्न मन लाग्छ। कहिलेकाहीँ एक्स्ट्रा काम गर्दाखेरि आफै लोटिन्छ होइन, फेरि उठेर हिँड्नुपर्छ। अनि त्यो भएको हुनाले मलाई चाहिँ हुन्छ नि नेपाली म्युजिक इन्डस्ट्रीमा चाहिँ अलि भाइबी म्युजिकहरू होइन, मान्छेलाई चाहिँ बज्दाखेरि पनि नाचौँ नाचौँ उठौँ उठौँ खालको टाइपको बनाउन मन लाग्छ कि। त्यो भएको हुनाले अब म्युजिकै त्यस्तो भए चाहिँ नाच्न पनि त्यसरी नाच्नु पऱ्यो नि त। त्यो भएको हुनाले हामीले चाहिँ मैले कोरियोग्राफरलाई पनि मलाई चाहिँ यो किसिमको डान्स चाहियो होइन भनेको थिएँ। अनि त्यो पछाडिको पार्टको त्यो बाबुको पार्ट थियो जुन, त्यसलाई चाहिँ मैले यसरी इन्ट्रो गराएको हो। अनि मैले चाहिँ त्यसलाई चाहिँ यसरी लिनुपर्छ भनेर म आफैलाई कोरियो
भनेपछि यो पालिको तिज पनि दुर्गेश थापाले सबैलाई नचाउने हुनुभयो।
अब हामीले चाहिँ एउटा चाहिँ राम्रो काम गरेर बजारमा पठाएको छौँ। अब कस्तो लाग्छ दर्शक श्रोताको हातमा छ। दर्शक श्रोताहरूले अवश्य माया गरिदिनु भयो भने चाहिँ करिश्मा मय, दुर्गेश मय, गुराँस मय, स्मारिका मय, हाम्रो बेनिसा मय, अल बिच बिच मय हुन्छ।
त्यो चाहिँ दुर्गेशी हुन्छ नि, छोरालाई पनि मेरो बुवाको गीत कि त ब्याङ हुन्छ कि त ब्यान्ड हुन्छ भन्नु लाउनु भएको रहेछ होइन? कति टेक लाग्यो छोरालाई, कतिको गाह्रो भएको थियो उसलाई त्यो भन्नलाई?
बाबुले त्यो सुरु फर्स्ट हो उसको, राम्रै गरे, तर हिजो चाहिँ डबिङमा चाहिँ बरु चाहिँ एकैचोटिमा भनेको थियो उसले होइन, त्यति धेरै चाहिँ लागेन छोराले।
हजुर हजुर। बाबुलाई थाहा छ कि छैन बुवाको गीत ब्यान्ड हुन्छ या त ब्याङ हुन्छ भन्ने कुरा चाहिँ थाहा छ कि छैन उसलाई?
होइन, बाबुले अस्ति त्यो गीत ब्यान्ड भइसकेपछि धेरै सोसियल मिडियाहरूमा ब्यान गर्नुपर्छ भन्नुभएको थियो। अनि बाबुलाई चाहिँ यो टिकटक हेर्दाखेरि उसले हेरेको रहेछ, अनि ड्याडी हजुरको गीत चाहिँ किन ब्यान गरेको भनेर सोधिरहेको थियो।
हजुर
अनि त्यो भएको हुनाले अनि अब यो गीत ब्यान्ड भयो, अर्को चाहिँ ब्यान गराउनुपर्छ भनेर अनि मैले त्यो एउटा कन्सेप्ट पनि बनाएको थिएँ।
अनि के भन्नुभयो हजुरले?
हजुर।
अनि त्यही भएर छोरालाई पनि अनि त्यसरी चाहिँ इन्ट्रो गराएँ मैले।
ए भनेपछि अगाडिको गीत ब्यान्ड भएर चाहिँ यो चाहिँ ब्याङ होस् भन्ने चाहनुहुन्छ।
किनकि बच्चा बुच्चीको मुखमा सरस्वतीको बास हुन्छ अरे नि त, अनि त्यही भएर।
र यता गुराँस नानी हाम्रो नागिनजीलाई चाहिँ हुन्छ नि नागराजको यानि कि सिसन बानिया, हजुरको सिसन बानियाको विस आयो कि आएन आज बर्थडेमा? उहाँले विस गर्नुभयो नागराजले?
अब उहाँलाई थाहै छैन अहिले।
अहिलेसम्म बर्थडे हजुरको थाहा छैन सिसनजीलाई?
उहाँलाई कहाँ थाहा हुन्छ त?
त्यत्रो भाउजू बनाएको थियो सोसियल मिडियामा होइन हजुरलाई?
मैले भनेको छु भाउजू चाहिँ बनाउनु, राष्ट्रिय भाउजू चाहिँ नबनाउनु, अन्तर्राष्ट्रिय भाउजू भन्नु भनेर।
अन्तर्राष्ट्रिय चाहिँ कोसँग बिहे गर्न मन छ हजुरलाई?
अन्तर्राष्ट्रिय, किनकि राष्ट्रिय भन्दा त जेन्जीबाट एकदमै खतरा पनि हुनसक्छ होइन। अनि अर्को कुरा
अन्तर्राष्ट्रिय कोही पिआरवाला हेर्नु भएको छ कि तपाईँले पनि?
मैले त कसैलाई हेर्दिनँ क्या, मैले त अरूलाई चाहिँ बरु मलाई हेर भन्ने
हो है।
र अर्को कुरा भनेको चाहिँ समय आएपछि त्यो होइन आफूले हेर्नु पर्दैन, अरूले हेर्ने हो।
ओके, अब सलोनजीले के भन्नुभयो त? भन्नुभयो कि भएन? कुरा गर्न पाउनुभयो कि भएन?
श्रीमतीको डान्स देखेर के भन्नुभयो उहाँले?
श्रीमतीको डान्स देखेर दाई अब यसै फिदा हुनुहुन्थ्यो, झन् बढी फिदा हुनुहुने भयो।
होइन, फिदा त उहाँ पहिल्यैदेखि नै धेरै नै हुनुहुन्थ्यो।
हजुर हजुर।
अनि एकदम।
रुम नम्बर 108 देखि
सो अघि यस्तो रूपमा देखाएको थियो त करिश्मालाई भन्दै हुनुहुन्थ्यो, अनि मैले चाहिँ सबै रूपमा देखाएको छु भन्दै हुनुहुन्थ्यो। सो he is happy, अनि मलाई सपोर्ट गर्न आउनु पनि भएको छ। अब बाँकी चाहिँ अहिले पछि सोध्नुपर्छ साँच्चीकै कस्तो लाग्यो भन्नु चाहिँ कुरा गरेको छैन।
छोरीले अब सान्विकाले नै नाच्नुहुन्छ जस्तो लाग्छ क्या।
सानबुलले नाच्छ, किनकि दाईको पहिला दाईले पनि भिडियो कल गरेर पहिला भान्जीलाई भान्जी दुश्मन हेरेको हेरे भन्दाखेरि ऊ बुरुक बुरुक उफ्रिन्थ्यो क्या। सो दाईको प्रायः गीतमा ऊ भाइब गर्छ। I'm pretty sure यो पनि अब मेरो घरमा एभ्रिडे बज्नेवाला छ भनेर।
अब स्मारिकाजी र अब दिदी बहिनीको पनि त आउला नि, समारिकाजी र स्मारिकाजीको
टिकटक आउँछ,
भनेपछि आइहाल्छ।
आउँछ। ओके, कस्तो चल्दैछ बिचमा तपाईँको व्यवसाय, कुनु कर्नर कस्तो चल्दैछ स्मारिकाजी?
राम्रो चलिरहेको छ।
दुर्गेशजी जानु भएको छ कि छैन?
दुर्गेश दाई हिजो भर्खर गएको मैले देखिरहेको थिएँ होइन, के के खानुभयो?
बहिनी पनि हाम्रो रोयल किड्समा आइरहेको हुन्छ, हामी दुईजना नि आइरहेको छौँ, पालो पालो गरेर हुन्छौँ।
पालै पालो।
रोयल किड्समा गएर के के किन्नुभयो?
मैले एउटा उयो किनेँ, डल किनेँ, अरू त केही मलाई हुने थिएन।
बल दिनु
अनि
करिश्माजीले चाहिँ सान्विकालाई के के किन्नुभयो त रोयल किड्समा?
मैले किन्ने भन्दा नि गिफ्ट धेरै पाइरहेको हुन्छ दाईबाट। अस्ति भान्जीलाई भनेर जिप गिफ्ट पठाइराख्नु भएको थियो। सो भान्जीलाई चलाउनु पनि आउँदैन तर गिफ्ट चाहिँ छ। अनि यस्तो यस्तो गिफ्टहरू पठाइराख्नुहुन्छ दाई भाउजूले।
ओके, जस्तै दुर्गेशजीलाई चाहिँ हुन्छ नि यो गीत बिच बिचमा 2.0बाट चाहिँ हजुरलाई कुन लाइन एकदमै भाइरल हुन्छ जस्तो लागिरहेको छ अहिले यसो हेर्दा? कुनमा चाहिँ दर्शकहरूले धेरै नाच्नु होला जस्तो लागेको छ?
what is your name baby होइन, त्यो चाहिँ राम्रो लाग्छ मलाई, किनकि युनिक पनि छ।
हजुर। अब थोरै एक लाइन जाओस् न।
बेनिसालाई गाउनु आउनु पऱ्यो पहिला।
सबैजनाले, करिश्माजी, स्मारिकाजी, बेनिसाजी।
ल
तिमीलाई पनि आउँदो रहेछ अलिअलि गाउन।
अलि
ठुलो स्वरले दाइ।
ल बेनिसा,
What is your name?
तिमीलाई जान्छु पर पर आइदेऊ र तिजमा, यो तिजमा नाचौँ बिच बिचमा, नाचौँ बिच बिचमा।
नाचौँ बिच बिचमा दाई अलि एनर्जी ल्याउनु न, कस्तो
स्टेजमा हो energy.
अनि दुर्गेशजी खासमा हुन्छ नि हजुरको नेपालीमा के हो तिम्रो नाम बहिनी थियो होइन, अहिले फेरि what is your
बहिनी?
What is your name baby?
name, हजुरलाई नाम चाहिँ किन जान्न यस्तो मन छ क्या?
जसलाई पनि नाम जान्न जरुरी छ भने तपाईँले पनि फर्स्टमा अननोन मान्छे भेट्यो भने तपाईँको नाम के हो भनेर सोध्नुहुन्छ है, त्यही नै हो।
तपाईँले चाहिँ कतिजनालाई सोध्नु भएको छ तपाईँको नाम के हो भनेर?
मैले नचिनेको मान्छे सबैलाई भनेर सोधिरहेको हुन्छु, हजुरको नाम के हो है, के सोधिरहेको हुन्छु।
हो, सोध्नु भएको हुन्छ। ओके, हस्, thank you so much र धेरै धेरै शुभकामना बिच बिचमा।
Thank you so much, best wishes तपाईँहरूलाई।
Thank you so much सम्पूर्ण मिडिया र मिडिया, यो जुन जुन मिडिया हेरेर बस्नुभएका सबै दर्शकवृन्दहरूलाई पनि, र आजदेखि हाम्रो बिच बिचमा 2.0 भन्ने गीत आइसकेको छ। सबैजनाले दुर्गेश युट्युब च्यानलमा गएर हेरिदिनु होला। हाम्रो काम, हाम्रो चाहिँ मेहनत गरेको सबै कुराहरू भन्न चाहन्छु। Thank you so much.
एउटा लास्ट क्वेसन सोधिहालेँ, प्रियङ्काजी अलिक बिजी भएर हो यो गीतमा, किनभने नाच्न त उहाँ पनि एनर्जेटिकै हुनुहुन्छ होइन, प्रियङ्का कार्कीलाई नराख्नुको कारण उहाँ अलिक बिजी भएर हो कि के हो?
होइन, प्रियङ्काको लागि अलरेडी अर्को गीत छ, त्यो भएको हुनाले
ए प्रियङ्काजीसँग फेरि आउँदैछ गीत?
आउँदैछ, त्यो भएको हुनाले तिजपछि लगत्तै हामी सुट गर्छौँ होला, किनकि अस्ति भर्खर मास्टरनी पनि आएको छ, ऊ आफ्नो फिल्ममा पनि व्यस्त हुनुहुन्छ, त्यो भएको हुनाले अब फिल्म सकिसकेपछि फेरि हामी ब्याङ हुन्छ।
ओके हजुर, ओके ब्याङ गर्ने ल। Okay, thank you so much.
Thank you, thank you.
त्यो भयो है।